साथीहरू, तपाईहरू एउटा युट्युबर बन्नुभन्दा पहिला युट्युबको बारेमा नलेज हुनु पर्यो। यदि तपाईकोसँग युट्युब च्यानलको युट्युबको नलेज छैन भने तपाईहरू युट्युबर नबन्दा बेस्ट हुन्छ। सो आजको भिडियोमा युट्युब सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। युट्युब के हो, युट्युबबाट कसरी पैसा कमाउन सकिन्छ र युट्युबबाट युट्युब च्यानल खोलेर के के गर्नुपर्छ सब थोक यो भिडियोमा सिकाउनेछु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। सो साथीहरू, तपाईहरूलाई एउटा युट्युबर बन्नुभन्दा पहिला युट्युबको बारेमा सबभन्दा पहिला जान्नुपर्छ र युट्युब के हो तपाईहरूलाई कहिले कल्पना गर्नुभएको छ? युट्युब एउटा बिजनेस हो। फर्स्ट त्यसमा तपाईको कुनै पैसा लाग्दैन, तर तपाईको टाइम पक्कै लाग्छ। जुन कारणले गर्दा तपाई त्यो समय अवधिमा तपाईले जति त्यो टाइम जति तपाईले दिनुभयो युट्युबमा र त्यसपछि तपाईले इन्कम गर्ने सोर्स खुल्छ र त्यसपछि तपाईहरू युट्युबबाट इन्कम गर्न सक्नुहुन्छ। र युट्युबमा भिडियो पोस्ट गर्नुपर्छ, यो त कुरा तपाईले थाहै होला। युट्युबर बन्न सोच राख्नु भएको छ भने तपाईलाई 100% थाहा हुनु पर्यो कि युट्युब च्यानल क्रिएट गरेर मात्र हुँदैन, युट्युबमा भिडियो पोस्ट गर्नुपर्छ दैनिकी। र आजको डेटमा हेर्नुहुन्छ भने जसमा तपाईले समय दिनुहुन्छ त्यो नै तपाईको इन्कम हो। यदि तपाईले समय दिनु भएन भने तपाईले इन्कम कमाउन सक्नुहुन्न। जस्तै कि तपाईहरू कुनै ठाउँमा काम गर्न जानुहुन्छ भने तपाईको समय त जान्छ नि, तपाईले उहाँ काम गर्नुहुन्छ हैन, समय जान्छ, त्यसो तपाईले बेलुकातिर इन्कम गर्न सक्नुहुन्छ हैन। र त्यस्तै सोच भिजन लिएर हेर्नुहुन्छ भने एउटा युट्युब के हो भने त्योमा तपाई युट्युबमा एउटा च्यानल खोल्नुहुन्छ, च्यानल खोलिसकेपछि त्यसपछि तपाईले युट्युबमा काम गर्नुभयो, समय दिनुभयो, समय सकेपछि तपाईले एक महिना डेढ महिना जति राम्रो भिडियो क्रिएट गर्नुभयो र त्यसपछि तपाईको युट्युब च्यानल ग्रो हुन्छ र 4000 घन्टा वाच टाइम पुगाउनु पर्यो र 1000, सिर्फ 1000 सब्सक्राइबर पुगाउनु पर्यो। त्यसपछि तपाईको युट्युब च्यानल मोनिटाइज हुन्छ, त्यसपछि तपाईले इन्कम गर्न सक्नुहुन्छ। र युट्युब च्यानलमा भिडियो पोस्ट गर्नुहुन्छ र भिडियो पोस्ट गरिसकेपछि साथीहरू युट्युब च्यानल कसरी भिडियो पोस्ट गरिन्छ, युट्युब च्यानलको सेटिङको बारेमा के हो हैन। यदि तपाई एउटा न्यू युट्युबर हुनुहुन्छ, भिडियो पोस्ट गर्न आउँदैन र युट्युब च्यानलको सेटिङ मिलाउन आउँदैन भने तपाईहरू युट्युब च्यानललाई कहिले ग्रो गर्न सक्नुहुन्न। र त्यसको बारेमा सबैभन्दा पहिला तपाईहरूलाई युट्युब च्यानलको सेटिङ मिलाउनु पर्छ हैन। युट्युब च्यानल क्रिएट गर्नु भएको छ तर क्याटेगोरी कुन सिलेक्ट गर्नुपर्छ, ल्याङ्ग्वेज हैन, सबै थोक हुन्छ। यो सबै डिटेल मैले भिडियोहरूमा सिकाइसकेको छु। यो भिडियो हेर्नु हुन, यो भिडियो हेर्नु होला, यो सबै भिडियोमा मैले सिकाइसकेको छु। र यो भिडियोमा म तपाईँहरूलाई सेटिङको बारेमा, सेटिङ कसरी मिलाउने, कहाँबाट सेटिङ मिलाउन सकिन्छ संक्षिप्तमा भनिदिन्छु। र तपाईँहरू सेटिङ मिलाउन आउँदैन भने यो भिडियो हेर्नु होला। र तपाईँहरू एउटा युट्युब क्रिएटर हुनुहुन्छ भने तपाईँहरू हैन एउटा भिडियो पोस्ट गर्नुहुन्छ र मेन कुरा के हो भने तपाईँहरू हैन भिडियो तपाईँको युट्युब च्यानल मोनिटाइज भइसकेपछि साथीहरू तपाईँले इन्कम सोर्स खोलिहाल्यो, तपाईँ सुते सुते पैसा कमाउनुहुन्छ। तपाईँहरूको मोबाइल तपाईँ भिडियो पोस्ट गर्नुहुन्छ, त्यसपछि तपाईँले काम गर्नु पर्दैन। तपाईँ भिडियो पोस्ट गर्नुभयो अनि तपाईँ घरमा सुत्नुहुन्छ बस्नुहुन्छ, कुनै प्रब्लम छ र तपाईँले युट्युबले इन्कम दिइरहेको छ। किन दिइरहेको छ भने तपाईँको भिडियो रनिङ गरिरहेको हुन्छ के, तपाईँको भिडियो हेरिरहेको हुन्छ अरू मान्छेले र तपाईँ जति सब्सक्राइब पुग्यो होइन त्यसपछि तपाईँको भिडियो फैलाउने गर्छ र तपाईँको भिडियो हेरिसकेपछि तपाईँको युट्युबले मन्थलीमा इन्कम पठाउने गर्छ। र त्यसको सम्बन्धी सब थोक जानकारी तपाईँले दिनेछु। र एउटा युट्युबर बन्नुको लागि धेरै तपाईँहरूले प्यासन राख्नुपर्छ। यदि तपाईँ एउटा सोच्नु भएको छ एउटा म युट्युबर बन्छु र युट्युबर बन्नुभन्दा तपाईँलाई प्यासन सबैभन्दा राख्नुपर्छ। यदि तपाईँसँग प्यासन छैन भने तपाईँहरू एउटा युट्युबर बन्नु सक्नुहुन्न, किनकि युट्युबमा समय लाग्छ। कुनै कुनै कुरामा तपाईँ इमेजिन गर्नु, कुनै कुरामा बिना समय लागि तपाईँहरूले केही गर्न सक्नु भएको छ र कोही गरेछ बिना समय लागेर कोही गरेछ, केही गरेको छैन। त्यस्तै तपाईँहरू जति युट्युब च्यानलमा समय दिनुहुन्छ त्यति तपाईँहरूले बेस्ट हुन्छ र तपाईँहरूलाई राम्रो हुन्छ। सो सबैभन्दा पहिला साथीहरू सेटिङ कसरी मिलाउने, कहाँबाट सेटिङ मिलाउने आफ्नो युट्युब च्यानलको, सो मैले तपाईँहरूलाई ज्यादै सिकाउँछु।
सो साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईँहरूलाई हेराउन जाँदैछु कहाँबाट युट्युब च्यानलको सेटिङ मिलाउने हैन। सबैभन्दा पहिला तपाईँहरूलाई क्रोममा जानुपर्छ। यहाँ हेर्दै हुनुहुन्छ क्रोम, म क्रोमलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र सर्च अर टाइप युआरएलमा क्लिक गरेर तपाईँहरू यहाँ सबैभन्दा पहिला के लेख्नु होला, क्यापिटल लेटरमा studio youtube.com लेख्नु होला, बुझ्नुभयो साथीहरू। र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू studio.youtube.
कम लेखेपछि साथीहरू यस्तो खालको तपाईँहरूको इन्टरफेस आउँछ। तपाईँको जुन युट्युब च्यानल छ त्यो च्यानलको ब्रोडकास्ट यहाँ हेराउँछ, बुझ्नुभयो साथीहरू। र आइसकेपछि साथीहरू अब यहाँ यस्तो खालको इन्टरफेस आउँछ, यसलाई अलि जुम गरिहाल्नु होला, तपाईँहरू हेर्नु होला। र यहाँबाट तपाईँहरू कस्टमाइजहरू सब थोक यहाँबाट मिलाउन सक्नुहुन्छ। र सेटिङ मिलाउनको लागि तपाईँहरू अलि जुम गरिसकेपछि साथीहरू यहाँ हेर्नु त अलि जुम गर्नु, बुझ्नुभयो साथीहरू। जुम गरिसकेपछि साथीहरू यहाँ तल स्क्रल तल गर्नु र यहाँ हेर्न सक्नुहुन्छ सेटिङको अप्सन, यहाँ सेटिङकोलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ तपाईँहरूमा। र इन्टरफेस आइसकेपछि साथीहरू यस्तो खालको यहाँ जेनरल छ, च्यानल छ, अपलोड डिफल्ट छ, पर्मिसन छ, कम्युनिटी छ, एग्रिमेन्ट छ, हैन साथीहरू। अब यहाँबाट तपाईँहरू आफ्नो च्यानलको सेटिङहरू सब थोक मिलाउन सक्नुहुन्छ, बुझ्नुभयो। र यो सबैको बारेमा मैले डिपलीमा तपाईँहरूलाई भन्नको लागि मैले सबै सेटिङको बारेमा सिकाइसकेको छु अर्को भिडियोमा। र त्यो भिडियो म सबै तपाईँहरूको यो भिडियोको डिस्क्रिप्सनमा दिइसकेको छु कसरी मिलाउने। भिडियो बढी लङ हुन भइसकेछ, त्यही भएर तपाईँहरूलाई यो भिडियो मैले सिकाइनँ, किनकि एकैचोटि म भिडियो बनाएर पोस्ट गरिसकेको छु। त्यो भिडियो सब थोक सेटिङहरू कसरी मिलाउने, क्याटेगोरी कसरी सिलेक्ट गर्ने सब थोक मैले अर्को भिडियोमा सिकाइसकेको छु। र त्यो भिडियोको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा दिइसकेको छु र तपाईँहरू पनि हेरेर त्यसपछि तपाईँहरू आफ्नो युट्युब च्यानलको सेटिङ मिलाउनु होला। सो आजको भिडियोमा यतिकै हो। र मेरो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई प्रेस गरिदिनु होला।